अब यो रङ्गशाला निर्माणलाई मात्र नभएर समग्र सबैलाई गाह्रो अप्ठ्यारो भएको परिस्थिति हो हैन। कोरोना भाइरसको कारणले संसारभरि पीडा भएको छ, महामारी फैलेको छ, कैयौँ सङ्क्रमित हुनुहुन्छ, कैयौँले ज्यान गुमाउनु परेको अवस्था छ। र हाम्रो यो अभियान पनि नितान्त एउटा जनस्तरबाट निर्माण गर्ने सङ्कल्प र अठोटका साथ अगाडि बढेको एउटा ठुलो महान एउटा अभियान हो। स्वाभाविकै यो कोरोनाको कारणले यो पनि प्रभावित भएको छ। प्रभावित भए पनि सम्पूर्ण सहयोगी मनहरू, शुभेच्छुकज्यूहरू, शुभचिन्तकज्यूहरूको श्रद्धा भाव यो परियोजनामा रहेको छ। त्यही अन्तर्गत चाहिँ हामी एउटा कामलाई निरन्तरता दिनुपर्छ भन्ने हिसाबमा कामलाई चाहिँ सुचारू गरिरहेका छौँ यो अवधिमा पनि। तथापि अप्ठ्यारो परिस्थिति छ, गाह्रो छ। हाम्रो चाहिँ चैत्र 9 गतेबाट वैशाखको 19 गतेसम्म चाहिँ काम स्थगित रह्यो र वैशाखको 20 गतेबाट चाहिँ पूर्णतया भन्दा पनि आंशिक रूपमा चाहिँ कामलाई अगाडि बढाउनका लागि अब त्यतिखेर चाहिँ अझ भयावह स्थिति थियो। अहिले महामारी छ सबैतिर, ठुलो चाहिँ एउटा यो चाहिँ महामारीको रूपमा चाहिँ दिनानुदिन बढिरहे तापनि त्यतिखेर झन् एकदम सशङ्कित हुने अवस्था थियो। त्यसले गर्दाखेरि त्यो अवधि बिचको अवधिमा हामीले कामलाई रोक्यौँ र फेरि वैशाखको 20 गतेबाट आंशिक रूपमा चाहिँ फेरि सुचारू गऱ्यौँ। पहिला पनि हामीले सरकार, जनता सबै मिलेर चाहिँ एउटा जनस्तरबाट निर्माण गरौँ, एउटा साझा परिकल्पना अवधारणा अन्तर्गत चाहिँ रङ्गशाला निर्माण गरौँ भन्ने हिसाबमै यो अवधारणा हामीले चाहिँ ल्याएका पनि थियौँ। सोही अनुसार चाहिँ सरकारलाई हामीले अपिल पनि गरिरहेका थियौँ र अहिले पनि हाम्रो चाहिँ आग्रह अपिल सरकारलाई त्यही नै रहेको छ। किनभने परिस्थिति अप्ठ्यारो छ। हामी सहयोगी मनहरूलाई अपिल गर्नका लागि, सहयोग गरिदिनु पर्यो भन्नका लागि त्यो अवस्थामा हामी छैनौँ होइन। जहाँ जहाँबाट हामीलाई सहयोग गर्नुभएको थियो उहाँहरू नै पीडामा हुनुहुन्छ। कैयौँ चाहिँ अलपत्र अवस्थामा विदेशमा चाहिँ रहनु भएको छ, विदेशबाट चाहिँ आफ्नो देशमा फर्किन पनि नसक्ने अवस्था भएको छ। हामीले पनि अपिल गरिरहेका छौँ, जो जो अलपत्र अवस्थामा हुनुहुन्छ सम्बन्धित निकाय, राजदूतावास लगायत नेपाल सरकारलाई हामी व्यक्तिगत तर्फबाट पनि संस्थागत हिसाबमा पनि अपिल र अनुरोध त गरिरहेका छौँ, तर परिस्थिति सहज बनेको छैन। त्यसले गर्दाखेरि यो अवस्थामा पनि सरकारले नै यो परियोजनाको महत्त्व र यसको अवधारणालाई बुझेर, किनभने यो एउटा राष्ट्रिय गौरवको परियोजना हो, यसको छुट्टै एउटा महत्त्व छ, अन्तर्राष्ट्रिय संरचना अन्तर्राष्ट्रिय मापदण्ड अन्तर्गत बनिरहेको छ। त्यसैले गर्दा सरकारले नै यसलाई चाहिँ प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। सोही अनुसार चाहिँ हामीले पहल कदमी गरिरहेका छौँ। अहिले चाहिँ अब हाम्रो लकडाउनभन्दा अगाडि नै लगभग लगभग ग्राउन्डको काम चाहिँ अन्तर्राष्ट्रिय खेल मैदानको काम चाहिँ 85% सम्पन्न भइसकेको थियो, जम्मा 15% बाँकी थियो। हामी वैशाख 20 गतेबाट चाहिँ फेरि काममा फर्किरहँदाखेरि पहिलो प्राथमिकतामा हामीले खेल मैदानलाई नै राखेका थियौँ, तर फेरि विडम्बना भनौँ अथवा दुर्भाग्य भनौँ, फेरि बर्खा सुरु भयो, पानी कन्टिन्यू परिरहेपछि पानी जम्न थाल्यो अनि हामीले ग्राउन्डको कामलाई फेरि बाध्य भएर स्थगित गर्नुपर्ने स्थिति रह्यो। त्यो पछाडि हामीले चाहिँ दोस्रो चरण अन्तर्गत चाहिँ प्याराफिटको काम, पिलर ढलानको कामलाई अगाडि बढाउने भनेर चाहिँ 95% अर्थात् 95% चाहिँ पहिले हामीले जग खन्ने काम, पिसिसी ढलानको काम सम्पन्न गरिसकेका थियौँ भने अहिले पछिल्लो चाहिँ 88वटा पिलरको चाहिँ हामीले ढलान गरिरहेका छौँ। समग्र हिसाबमा चाहिँ अब हाम्रो टेक्निकल टिमबाट यहाँ चाहिँ प्रोजेक्ट म्यानेजर हुनुहुन्छ, उहाँसँग रहेको डाटा छ, त्यो तपाईँहरूलाई हामी सार्वजनिक गर्न सक्छौँ। स्वाभाविक हो उहाँहरूले राख्नुभएको कुरा होइन। त्यतिखेर पनि हामीले रङ्गशाला घोषणा गर्दा पनि धेरैतिर चाहिँ हस्पिटल बनाएको भए हुन्थ्यो, विद्यालय बनाएको भए हुन्थ्यो भनेर पनि भन्नुभएको थियो। त्यतिखेर चाहिँ माहौलै त्यस्तै थियो। जब नेपालले एक दिवसीय मान्यता प्राप्त गरिसकेपछि खेलाडीहरूले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको चिनारी उच्च बनाइरहँदाखेरि देशको प्रतिष्ठासँग जोडिएको विषय थियो। एउटा अन्तर्राष्ट्रिय मापदण्डको खेल मैदान नभइरहँदा त्यो सफलता हासिल गरिसकेपछि चौतर्फी रूपमा रङ्गशालाको महत्त्वलाई चाहिँ सबैले चाहिँ आत्मसात गर्नुभएको थियो। सामाजिक सञ्जालदेखि लिएर सञ्चार माध्यम सबैतिर चाहिँ एकैसाथ एउटा आवाज उठेको थियो, एउटा अन्तर्राष्ट्रिय संरचना हुनुपर्छ भन्ने। र सोही अनुरूप चाहिँ हामीले चाहिँ यदि सरकारले जग्गा उपलब्ध गराउँछ भने र स्रोत व्यवस्थापन हुने ग्यारेन्टी हुन्छ भने हामी रङ्गशाला बनाउँछौँ भनेर हामीले चाहिँ सुझाव सल्लाह मागेकै थियौँ, प्रतिक्रिया मागेकै थियौँ। र हामीले प्रतिक्रिया मागिरहँदा विशेष गरी सामाजिक सञ्जाल हाम्रो फेसबुक पेज मार्फत प्रतिक्रिया रहँदा 100% रङ्गशाला बन्नुपर्छ, हामी सहयोग गर्छौँ भनेको आधारमा र सबै राज्यको पनि आवश्यकता, खेलाडीको पनि चाहना, सबै नेपाली दाजुभाइ दिदीबहिनीको चाहिँ एउटा इच्छा चाहनालाई मध्यनजर गर्दै हामीले चाहिँ एउटा संयोजन गर्छौँ भनेर हामीले भनेका हौँ। र पछि चाहिँ अब विभिन्न कुराहरू, हस्पिटलका कुरा, विद्यालयका कुराहरू पनि आए, ती स्वाभाविक चिजहरू थिए। र भोलिका दिनमा हाम्रो अभियान यतिमा मात्रै सीमित हुने अभियान होइन र यी सबै चिजलाई सम्बोधन गर्नकै लागि एउटा सामाजिक मोडालिटी अन्तर्गत यो रङ्गशाला बनिरहेको छ। भोलि चाहिँ यो रङ्गशालाले चाहिँ आम्दानी गर्न सक्ने स्थिति बन्यो भनेदेखि त्यो एउटा छुट्टै एउटा सामाजिक कोषमा पैसा जाने हो। त्यसले गर्दाखेरि बारम्बार अपिल गरिरहनु पर्दैन, मागिरहनु पनि परेन। हामी पनि विवश छौँ, हामी पनि बाध्य छौँ कि सबैबाट सहयोग जुटाएर मात्रै सधैँभरि चाहिँ हामीले सामाजिक काम गरिरहने हाम्रो त्यो योजना पनि होइन। भोलि त्यसको पनि अन्त्य होस्, एउटा अन्तर्राष्ट्रिय लेभलको एउटा संरचना बनाऊँ र कोषमा केही पैसा चाहिँ भोलि राख्न सकियो भनेदेखि देशमा अब अहिले पनि भन्नुहुन्छ भने बाढी पहिरोले कति क्षति गरिरहेको छ, अब मन त सबै ठाउँमा सहयोग गरौँ भन्ने छ, तर अब हामी सबै ठाउँमा पुग्न सकिरहेको छैनौँ। भोलि चाहिँ एउटा निश्चित रकम चाहिँ एउटा कोषमा भएको बेलामा त हामी सबैतिरका पीडालाई सम्बोधन पनि गर्न सक्छौँ। देशभित्रका आवश्यकताहरू जस्तो हस्पिटलकै कुरा किन्नुहोस्, विद्यालयकै कुरा किन्नुहोस्, वृद्धाश्रमका कुरा होलान्, होइन, पुनर्स्थापनाका कुराहरू होलान्, ती सबै चिजलाई चाहिँ सम्बोधन गर्न सकिन्छ कि भन्ने हिसाबमा यो परियोजनालाई हामीले चाहिँ त्यसरी आँट गरेका हौँ।